राम्रो छ, सबल छ, हाम्रो छ हैन। सो यो कुरा हामी बुझेर अगाडि बढ्नुपर्छ। रेन्ज जहाँसम्म छ त्यसको हाम्रो सप्तकोशीको खुलिसकेको छ हैन। अलिक बिस्तारै गरौँ, हतार नगरौँ साथीहरू हैन। रेन्ज खुलेपछि तल राख्नुपर्ने आवश्यकता रहन्छ, सो त्यही अनुसार काम गरौँ हैन। धेरै हतार गरेर नखाम। र मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला। साथीहरूलाई माथि लिँदा हुन्छ है।
दाइ नमस्कार, जय सियाराम।
नमस्कार, जय श्री राम।
आज बिहान एकछिन मैले के छ त आज दिनको भनेर हेरेँ। आज बुधबार होइन, मिथुन राशिमा बुध बसेको छ।
हजुर सर।
बुधले चाहिँ ब्याङ्कलाई हेर्छ। मैले त यो ब्याङ्क आज ब्याङ्कलाई लगानी गर्ने, आज लगानी गर्ने चाहिँ जे होस्, किनभने हजुरले भनिराखेको चिज पनि तलै छ र अरूमा पनि धेरै राम्रो देखेको छु आज ब्याङ्कमा चाहिँ मैले।
दाइ जय सियाराम।
जय श्री राम, जय श्री राम।
आराम हो है दाइ?
आरामै हो।
आज हाम्रो तिनवटा कम्पनीले राम्रो गर्छ है दाइ। आज
हजुर, तिनवटामा त सर्ट लाग्नुपर्ने भन्ने कुरा थियो, के छ
साथीहरूले बिचमा एकचोटि धोका दिन्छन् क्या जहिले पनि। को को आउँछन्, को को आउँछन्, पालेको मान्छे आउँछन्,
के न पालेले केही उखाड्न सक्छ न उसको मान्छेले। आज
मामा काका पालेले बिगार्छन् क्या हाम्रो काम।
कसैले केही बिगार्न सक्दैन। कसैलाई राख्नु छ 2% माथि एसएफडी गरेर राख्दा हुन्छ, बाँकी
हो आज 1261 पुगिसकेको छ, रेन्ज खुलिसकेको छ, अब 4 खुलिसकेको
आज त लक्षण पाँचवटै के देखा त, जोशी पनि उफ्रिँदैछ त सर।
हो र। जोशीलाई पनि टेको लाउँदै लानुपर्छ सर दाइ, जोशी नै हाम्रै हो नि,
1287 8%को रेन्ज खुलिसकेको छ।
खुलिसकेको छ
आज त मेरो दृष्टिकोणमा पनि साह्रै राम्रो देखेको छु मैले फेरि।
दाइ। जोशीले नै हान्छ दाइ, आज हाम्रो चालाले हान्छ, जोशीले पनि तान्छ सँगसँगै।
के हो किन हो आज मेरो।
ठिक छ,
जोशी पनि पुगिसक्यो 50
पुगिहाल्छ नि।
लिएर। कुनै पनि बाई सेलिङ चाहिँ नगर्नु होला।
कति धेरै बाहिर आज सप्तकोशी नसोचेको भन्दा
अनि हिजो बेलुका त्यत्रो 2000ले होइन सर, हेरे सो त आइहाल्छ।
कसरी रोक्ने भन्ने जस्तो भएको छ नि, रोक्न गाह्रो भयो। के भयो बाबु?
पालो पालो कुरा राख्नु होला है, म त तल माथि गर्छु।
जय सियाराम दिपेन्द्र सर।
जय सियाराम, जय सियाराम।
वो देखना वो अपने लिए रोता है। पत्नी ऐसे ऐसे करती है, ऐसे छाती में हाथ डालती है, ऐसे ऐसे मारती है, कहती जब
सर राम्रो गरिदिनु भएको छ, खुसी लागेको छ।
मेसेज आएको छ
हजुरको साथसाथै हामी
232 गर्नु भइरहेको छ। आउँछ त्योबाट।
साथीहरू सबैलाई जय सियाराम है मेरो तर्फबाट।
हम जो चाहा वो आपने पूरा किया, अब कौन करेगा? वो अपने लिए रो रही, उसके लिए थोड़ी रो रही कि तुम नरक गए कि तुम स्वर्ग गए, इससे कोई मतलब।
शशाङ्क सर चाहिँ कहाँ जानुभएछ आज?
वो अपने लिए रो रही कि अब मेरा क्या होगा।
आज भने सिआरबिएलले पनि रेन्ज खोलिसकेको छ, अझ हाम्रो 3-4 वटै राम्रो जाला जस्तो छ है साथीहरू।
भइहाल्छ नि सर, हिजै दाइले त्यत्रो हिन्ट दिइसक्नु भएको छ, त्यो त हुने कुरै हो।
आज 5वटाले हान्छ जस्तो लाग्छ मलाई त।
बेर लाउँदैन तपाईँको सिआरबिएलले पनि रेन्ज खोलिसकेको छ, एसबिडिएलले खोलिसकेको छ, खोलिसकेको छ।
सिन्धुपुर यी तिनवटा बढेपछि ऊ सिन्धु उसै बढ्छ क्या,
बढ्छ बढ्छ।
यी तिनवटा सर्किट भयो भने तिनवटा उसै बढ्छ।
हाम्रो 3-4 वटा बढेछ, अरू बढिहाल्छ।
सियाराम सर, जय सियाराम हजुर।
जय श्रीराम।
राम।
हजुर मार्केटले राम्रो सिनारियो देखाएको छ हजुर है।
मार्केटले पनि देखाएको छ, हाम्रो देवसेनाको ले पनि देखाएको छ, सबै ताण्डव मसिन भयो आज एकदम
अनि दाइ अनि 2 दिनसम्म तानेको त लगभग लगभग हाम्रै देवसेनाले हो जस्तो लाग्छ मेरो विचारले चाहिँ।
एकदम 100%।
हाम्रो स्टकहरू माथि माथि गयो नि त।
हाम्रो डन एडजी, धविन्द्रजी सबैजना यसो बिजी हुनुहुन्छ जस्तो छ किन्नलाई, हेर्नु न कोही पनि आउनु भएको छैन अहिलेसम्म।
अनि हाम्रो शशाङ्क सर पनि उतै हुनुहुन्छ, म पनि अलिकति उ गरेँ अनि त्यसपछि यता आएको हो। अब हेर्दैछु, मैले पनि हेरिरहेको छु।
जे गर्छ अल्ट्रा लो क्यापले गर्छ, बजार बढाउनेदेखि लिएर सबै ताण्डव मचाउँछ।
त्यसो हो नि त सर, एकरूपता रूपमा अरू अरू अब कसले के किन्नु थाहै हुँदैन।
देवसेनाले गर्छ, देवसेनाले,
हामी सबै एकैचोटि मिलेर झराप झुरुप हाम्रो स्टकमा हानिरहेको छौँ अनि कोही आउँदैन हामीसँग, यहाँ डराउँछन् सब, हामी मात्रै हो डराउने।
गर्ने नै त्यही हो नि,
देवसेना जिन्दाबाद
एकदम 100%।
बाँकी हामी खान्छौँ कति, अनि बाँकी रहेको चाहिँ हाम्रो दाइ हुनुहुन्छ, दाइ साथ दिइहाल्नुहुन्छ। अनि यति भएपछि हाम्रो एउटा युनिटी छ क्या, यति भएपछि पुगिहाल्छ नि, अरू हामीलाई चाहिँदैन।
हो दिपेन्द्र सरले भनेको हिसाबले हामी साथ सपोर्ट गरेर चाहिँ गर्नु पऱ्यो कि मन लाग्यो। उहाँले चाहिँ बिचरा सपोर्ट राखिदिनुहुन्छ, अरूले चाहिँ बेच्नेपट्टि जान्छ अनि फेरि सेलिङमा जानु, त्यो चाहिँ गर्नु भएन कि उहाँले भनेअनुसार हामी जानु पऱ्यो कि।
बस
हो, उहाँले भनेअनुसारै गर्ने हो।
हो
जोसी पनि बिस्तारै बिस्तारै बढिरहेको छ।
बढ्छ बढ्छ, सबै बढ्छ।
टनजी कता बिजी हुनुहुन्छ?
जय सियाराम दाई, जय सियाराम। ल सबैलाई जय सियाराम है।
जय श्रीराम
जय श्रीराम, जय श्रीराम।
सर।
के छ डन्जी हालचाल?
हालचाल त बवालै छ नि सरहरू।
राति 12 12:30 12:30 सुत्नु दिनु हुँदैन साथीहरू
किन र हजुर?
लाइभमा, एआरजीको लाइभमा
अब फेरि त्यस्तो भनेर त लाइभ बन्द गरेर सुत्नु नि, किन उ गर्नु भनेर भन्छन् होला केही मान्छेहरूले। हामीलाई कहाँ निद्रा लाग्छ त, आफ्नो देवसेना सुते, देवसेना यतापट्टि कराइराखेपछि बोलिराखेपछि हामीलाई निद्रा लाग्दैन, आइरहनु मन लाग्छ।
लाग्दैन। देवसेना छन्जेल त सुत्नै मन लाग्दैन क्या।
अनि बरु चुप लाएर तल बसेर सुनेर भए नि बस्छौँ हामी,
म त सुत्ने त्यसरी सुत्ने हो जहिले नि अहिले।
छेउमा लाएर सुत्ने हो बरु, बरु पछि आफै यसो बन्द हुन्छ, तर छेउमै लाने अनि मजा सुनिरहने
कानमा हेडफोन लाएर सुन्ने होइन?
अनि आनन्द आउँछ नि त। कहाँ हाम्रो देवसेना छ नि त, हामी यत्रो हजारजना छौँ, अब यसरी साथ दिइरहेको छौँ, नत्र हाम्रो देवसेना नभइकन यत्रो हजारजनाले सुन्थ्यो त हामीलाई।
सबै शशाङ्क सर कहाँ जानुभयो?
ठिक छ।
शशाङ्क नभए नि रमाइलो हुँदैन क्या।
शशाङ्कले अहिले पुरै शशाङ्कलाई पुगेकै छैन होला, शशाङ्क सरलाई हामीले, शशाङ्क सरलाई अनि त्यो उतातिर पुरै झोली भर्दै हुनुहुन्छ शशाङ्क सरले।
शशाङ्क धोक्रो भर्दैछ, धोक्रो दुई तिनवटा धोक्रो भर्ने भयो शशाङ्कले। अब आयो
ऊ आइसक्नु शशाङ्क चाहिँ जय सियाराम।
प्लास्टिक हो हजुर, प्लास्टिक हो, झोली सोली केही पनि छैन।
धोक्रो भर्ने भन्दा बित्तिकै ठ्याक्क आउनुभयो।
शशाङ्क सर धोक्रो भर्यो
त्यही त यहाँ सबै माथि माथि गइसक्यो। सप्तकोशीमा म सप्तकोशी यहाँ अपर्च्युनिटी देखिरहेको छु है साथीहरू, एकचोटि हेर्नु होला सबैजनाले।
छ,
सप्तकोशीलाई ध्यानमा राख्नु होला है साथीहरू।
धोक्रो भरेर आउनुभयो यार शशाङ्क सरले।
बाँकी छ, अझै बाँकी छ,
अझै बाँकी उठाउनु।
ढोक्रो भरिँदैछ हजुर। ल हेर्नु होला है साथीहरू, हेर्नु होला ल।
अब एक महिनापछि भरिन्छ।
भरिन्छ, एक महिनापछि ठ्याक्कै भरिन्छ।
अब आज चौथो दिन हो नि त, 26 दिन बाँकी छ अब।
ल साथीहरू हेर्नु होला है, सप्तकोशीलाई प्रायोरिटीमा राख्नु होला है साथीहरू।
डन्जीको त भरिसक्यो, शशाङ्कजीको भरिनु बाँकी हो।
सप्तकोशीलाई प्रायोरिटीमा राखौँ है साथीहरू, सप्तकोशीलाई।
सिन्धु पनि गयो है 11।
बजारमा आगै लाग्ने हो कि क्या हो?
लाग्यो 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 लाग्यो, आगो नलागी सुख छ त प्रमिस गरिसकेपछि डनजी है कुरा बुझ्नु भएको।
बवाल हुनेवाला छ।
हजुरले केही उठाउनु भइरहेछ कि छैन डनजी?
मैले त अस्ति उठाएको छु हौ अलिअलि।
अब त्यो त अलिअलि मात्र भयो नि त, बढ्ने बेला नि अलिअलि मात्र खाने हो।
अब भएको जति उठाइदियो।
अब खानु पर्यो है, च्यापेर उठाउनु पर्यो है डनजी। अब चाहिँ
पैसा चाहियो नि, सापर दिनु नि त शशाङ्क सर।
एक दुईवटा फाइनेन्स पनि मजाले उड्ला जस्तो छ हौ, धेरैवटा चाहिँ होइन।
फाइनेन्सतिर गइँदैन, यहाँ यत्रो सप्तकोशी सस्तोमा खान पाइरहेको बेलामा फाइनेन्सतिर के जाने।
अल्ट्रा लो क्याप 400% सेयर
होइन ठिक छ, ठिक छ, हाम्रो त छँदैछ नि, त्यो हामी जाने भन्ने कुरै होइन। त्यस्तो अब हाम्रो जे छ छँदैछ।
मौका छोप्नु पर्ने हो।
अब त्यसमा तपाईँको अब फाइनेन्सका साथीहरू यहाँ फाइनेन्स फाइनेन्स भन्दैछन्, अब धेरैवटा चाहिँ भन्दिनँ, एक दुईवटा चाहिँ फाइनेन्स उड्छ नै होला।
फाइनेन्सको मैले 1% होइन, यस्तो हो, अपरेटर छ भने अब कोही छिरेखा भने त उड्ला, तर अपरेटर नभइकन चाहिँ कुनै पनि उड्छ जस्तो मलाई लाग्दैन। डनजी के भन्नुहुन्छ?
म त खै एक दुईवटा फाइनेन्समा हुनुहुन्छ होला दाइ जस्तो पनि लाग्छ, हो कि होइन हो, दाइलाई नै सोध्नुपर्छ।
यो अलिकति भ्रम जस्तो भयो, भ्रम नछोडौँ है हिसाबले
त्यतातिर नजाउँ डनजी, नचाहिने कुरा।
होइन दाइ, यसो
होइन। यो भ्रम
यो अलिकति आउट अफ the topic गयो कि यो कुरा।
साथीहरूको यहाँ जिज्ञासा धेरै आइरहेको छ फाइनेन्स उड्छ भनेर।
यस्तो छ कि तपाईँको यदि one at a time concentrated buying भएन भने होइन, कसै एकजनाले केही गर्न सक्दैन, सबैले मिलेर गर्ने हो, एकजनाले गर्न सक्ने केही पनि छैन कि। यहाँ 50वटा स्क्रिप्टमा लागेर फेरि हामी चाहन्छौँ त्यो स्क्रिप्टमा अपरेटर आओस् भने त्यो पोसिबल छैन कि हजुर, होइन। जोशी जस्तो
ठिक छ दाइ, हामी त छँदैछौँ।
होइन, हाम्रो स्क्रिप्ट हुँदा पनि जोशी जस्तो हामीले आज त्यसलाई प्रायोरिटीमा राखेका छैनौँ भनेपछि हामीले के बुझ्नु पर्यो भने अपरेटरले उल्टै कोसिस के गरिरहेछ भने वान एट ए टाइम राम्ररी चलाउन सकौँ, त्यति त
हो हो,
हो। एकचोटि चलाउने एउटा स्क्रिप्ट चलाउने हो क्या, सबैतिर कहाँ सकिन्छ र एकैचोटि।
धेरै चलाउनु।
यो महिना हामी सप्तकोशी हेर्छौँ क्या डनजी।
जे हुन्छ सप्तकोशी नै हो है साथीहरू, अलि एग्रेसिभ जाने त्यति कुरा चाहिँ बुझौँ।
ठिक छ ठिक छ।
हाम्रो चारवटामा पनि अलिकति सप्तकोशी एग्रेसिभ जान सक्छ है, किनभने हामीले सेलरलाई माथि बेच्न देखाएनौँ है, त्यति कुरा बुझौँ साथीहरू।
जान सक्छ होइन, जान्छ नै हो, जान
सेलरले माथि बेच्नै नपाएपछि आतेर तलै बेच्छन्, हामी तलबाट खाँदै माथि जाँदै, तलबाट खाँदै ठ्याक्कै एनएफएस तल खाँदै माथि माथि जाँदै, तल खाँदै माथि जाँदै त्यस्तो गर्छौँ है।
त्यही गर्ने हो। हामी दोस्रो एनएफएस हो यो, तर एनएफएसलाई पनि अल टाइम हाई गर्नुपर्छ, एनएफएस हुँदै माथि जानुपर्छ।
ल है साथीहरू हेरौँ ल, हेरौँ है, हेरौँ लिउँ, टाइम भएको बेला पछि छुटेला, ट्रेन छुट्यो भने गाह्रो हुन्छ,
अहिले 2:45मा आएर किचकिच गर्न पाइँदैन
पाइँदैन। पछि पछि माथि धेरै माथि पुगेपछि गाह्रो भएर साह्रो भयो भन्न पाइँदैन।
हो।
होइन, माथि माथि हामीले खाइरहेछौँ, सबै बुझ्नु पर्यो यो कुरा साथीहरूले। अब अहिले यो यत्रो बुल फेजमा पनि कुरा बुझेन भने चाहिँ गाह्रो हुन्छ है, पैसा फेरि अड्किन्छ है साथीहरू। हाई क्यापमा चाहिँ अनि छिर्दै नछिर्नु होला, अहिले यो टाइम भनेको लोमा इन्टु 4 टाइम्स हुन्छ पोर्टफोलियो, हाई क्याप छिर्यो भने 2 गुणा बनाउनै गाह्रो छ, त्यति कुरा।
लो क्याप पनि दाईको स्क्रिप्टमा हो, जुन पाए त्यही मात्र कहाँ हुन्छ र सर?
त्यही त अल्ट्रा लो क्याप हाम्रो डेभलपमेन्ट ब्याङ्कै कुरा गरेँ।
एउटामा सर्किट लागिसकेको छ,
केमा?
एउटा डेभलपमेन्ट ब्याङ्कमा लागिसकेको छ सर्किट पुरै 10।
ए हाम्रोमा होइन होला है दाई?
हाम्रोमै त हो, अरू कसमा लाग्छ यार?
अरू कसको कुरा हुन्छ र
जिआरडिबिएलमा होला सायद।
ए जिआरडिबीमा लाइसेन्स यार,
यहाँ, अरू कसको कुरा छ र यहाँ?
ठिक छ। जिआरडिबीमा भएका साथीहरूले पनि त कमाउनु पर्यो नि,
पर्यो नि, पर्यो नि,
आफूले मात्र खान्छु भन्न पाइन्छ।
पाइन्छ।
जिआरडिबीएल पनि सँगसँगै लाने हो कि दाई हामीले हो?
त्यस्तो के होइन, वान एट ए टाइमको पोलिसी हो
हस् हस् हस्।
बस।
ब्याच
बिबिएलको कुरा त मैले 1150 हुँदा कुरा गरेको साथीहरू।
बुझौँ कुरा बुझौँ साथीहरू, कुरा बुझौँ।
दुईटा त क्लियर भइसक्यो होला साथीहरूलाई कुन कुन हो।
हो दाइ,
अब हाम्रै सप्त मात्रै बाँकी भयो। ठिक छ, केही छैन।
सप्त त सप्त भइहाल्यो नि।
सप्तको त हाम्रो 3 बजेर 31 मिनटमा थाहा पाउँछौँ।
अब यो 22,000मा 15,000 हाम्रै छ। आज सेलर बसेको छैन हिजो जस्तो।
ए 22,000मा 15 हाम्रै हो।
15 हाम्रै हो, 7 बजारको छ होइन। आज हिजो जस्तो बसेको छैन, आज मजाले मन लाग्छ। अब परिवार स्ट्रङ भएर भएको छ
अब सप्तको पाला आउँदैछ है साथीहरू, सप्त बाँकी भयो है, अब
7 पनि हामी खानुपर्छ अहिले।
सप्त बाँकी भयो है, सप्त बाँकी भयो है साथीहरू। अब हेरौँ है, हेरौँ है साथीहरू, हेरौँ है, हेरौँ। सप्त थोरै हुने साथीले सप्त हेरौँ, धेरै हुनेले अझै हेरौँ, हुँदैन हुनेले त झन् हेर्नै पर्यो। त्यसरी बुझौँ, तर यो केन्द्रित भएर बसौँ, केन्द्रित भएर बसौँ साथीहरू,
नभएको नपुगेका मान्छेले थपौँ है साथी, अहिले टाइम छ।
मजाले थपौँ।
अब भोलि ठ्याक्कै 1300 क्रस गर्छ।
होइन। नथप्दा अहिले नथप्दा पनि हुन्छ, किन टेन्सन लिने।
ए हस् हस् हस्,
आफ्नो मालिक 1100मा गइरहेछ, अहिले नथप्दा पनि हुन्छ। बिस्तारै हेरौँ होइन, टाइम छ अहिले त कति 3 घन्टा बाँकी छ, मजाले बिस्तारै हेर्दै गरौँ है।
टाइम छ।
अहिले खानु पनि जरुरी छैन है।
अहिले दिपेन्द्र सरलाई खाने भयो, हामी पछि खाउँ।
ए हुन्छ।
होइन, मैले त खाएकै छैन, मेरो त गइरहेछ उल्टै। यो बुझ्नु, आफ्नो त माल उल्टो गइरहेछ यहाँ त।
हो
माल गइरहेको छ साथी हो।
सस्तोमा गइरहेछ अहिले, बेलुका महँगोमा खानुपर्छ दाइले।
त्यही त, आज सेलर छैन कि, आज तपाईँको 6000 किता बाहिरको छ।
हिजो पनि 50 लाख रुपियाँ दाइको
यस्ता एक दुईजना बदमास हुन्छन् नै होइन।
हो।
आज मजाले यसले टेक्छ कि 1300।
एनजिपिएल 500 पुग्छ भनेर साह्रै साथीहरू भन्दै थिए, अहिले त तपाईँको 400 बढाउँदो उदो हुँदै आज रातै भएछ।
के कुरा डन्जी?
एनजिपिएल नि।
यस्तो स्पिडमा मान्छेहरू कसरी फस्छन्, मलाई त अचम्म लाग्छ। राइट ठाउँमा आइपुग्नु पर्यो नि, राइट ठाउँमा। के भन्नुहुन्छ डन्जी?
जब कोई रोता है ना तो उस देखना वो अपने लिए रोता है।
माया गरेर मात्रै नहुने रहेछ है।
पत्नी ऐसे ऐसे करती है, ऐसे छाती में हाथ डालती है, ऐसे ऐसे मारती है और कहती है जब हम जो।
दाइ मलाई 15-20 मिनट टाइम दिनु दाइ, त्यसपछि गर्छु।
ए बाबु 15-20 मिनट मलाई त लुटिहाल्छ नि यार मान्छेहरूले।
दिपेन्द्र सरलाई डुबाउने कुरा गर्नु है शशाङ्कजीले।
अलिकति लुटाउँदा केही पनि छैन, सब आफ्नै जनता हो दाइ, आफ्नै जनता हुन् सबैजना। क्यापेसिटी हुने साथीले हेर्नु होला है। बाबु त्यहाँ ब्रोकरमा के भनेको नि? Time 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 time.
त्यसलाई सुरज र प्रवेशलाई बोलाइदिनु।
को यो
एकदम फास्ट भयो कि उल्टै।
सिन्धुमा टेको चाहियो भनौँ न भनेर भन्नुभएको छ हिमाशिषजीले। मिस्टर पराजुली सिन्धुमा टेको चाहियो भनौँ न अरे।
पहिला जेमा छौँ त्यो कन्सन्ट्रेट गरौँ है, टेको सेको छोडिदिउँ, सर्किटै लाग्छ अहिले। पहिला भूमिले कन्सन्ट्रेट गरौँ है आफ्नो।
अहिले दिउँसो बेलुकासम्म सिन्धु पनि सर्किट लाइन सम्भावना हुन्छ कि सर? सबै बढिरहेछ।
दिपेन्द्र सरले राखेर भ्याउनु भएन, खाएको खाइ गर्ने भए।
कति किता काम भयो सप्तकोशी? 71,000 खाइदियो यार 50 मिनटमा। 72,000।
बवाल कारोबार भएछ भाइ, नेक्स्ट लेभल कारोबार भइसकेको छ भाइ।
अहिले त 4 लाख कारोबार होला जस्तो लागिरहेको छ।
देखेला दाइ, देखेला मजाले थोरैमा पनि दाइ। साथी सप्तकोशी हेरौँ है साथीहरू, सप्तकोशी हेरौँ ल। 1100 को दिन ल।
किन देखाउँदै बसेका छौ यार सप्तकोशी? अरू देखाउ न, अरू पनि त छन्।
उठाइएन शशाङ्कजी।
उठाइँदैछ उठाइँदैछ। यहाँ ब्रोकरले यो कोल्याटरको लागि ल्याङ ल्याङ गरेको मलाई अलिकति
ए त्यतिका कोल्याटर त भरेर बस्नुपर्छ नि,
अघि नै बिहानै गरिदिन्छु भने नि उनीहरूले।
अर्को हान्न मिल्छ नि, हान्दैन खाली गराउनु नि
हजुर अब 2 दिनमा 1500 छुने भयो सप्तले पनि। के भन्नुहुन्छ सरहरू?
मजाले। भोलि 1450 हो,
1500 कटेर बस्नुभयो।
1500 कटेपछि त अझ सेलर आउँछन् कि धेरै। कति नम्बर ब्रोकर हो शशाङ्कजी?
ए ब्रोकरै ब्रोकर छ हजुर मेरो यहाँ।
नहाल्दै दिपेन्द्र सरलाई भन्न लाउनु पऱ्यो अब, हालिदिनु छिटो भएर।
जान्छ नि फेरि
ए प्रकाश पोखरेललाई तान्नु त माथि।
प्रकाश पोखरेल।
होता है। पत्नी।
ल प्रकाशजी माथि आउनु होला। ल ल ल कसको प्रश्न थियो राख्नु होला साथीहरू।
ए प्रकाशजी
नमस्कार सर। नमस्कार नमस्कार चन्द्र सर।
दिपेन्द्र सर नमस्कार सबैलाई।
नमस्ते। तपाईँको फाइनेन्सको जति घाटा खाएको थियो त्यो अहिले आयो यसमा?
आइरह सर, आइरह, जे होस् राम्रो भइरह।
ल देख्नुभयो, फाइनेन्सको घाटा त आउँछ भन्ने नि तपाईँलाई मैले।
तपाईँले सजेस्ट गर्नुभयो त्यही अनुसार आइयो। पहिला त दाइ दिपेन दाईसँगै हिँडेर पहिला त अब बिचमा दिपेन सरले फाइनेन्स छोडेर यतातिर आएपछि फाइनेन्समै थिएँ, त्यतातिर घाटा यताबाट भइरह। जे होस्
तपाईँ अन्यथा नसोच्नु, अस्ति उतानसँग कुरा गर्दै हुनुहुन्थ्यो यार।
हो, एकछिन कुरा गर्दै थिएँ, गएको थिएँ उतातिर। मलाई त अर्को ग्रुपमा ब्लकै गऱ्यो नि त उनीहरूले, अनि अन्ट सन्ट भन्न थाल्यो, अनि माथि तानेको थियो, राम्रोसँग कुरा गरेँ माथि किन फेरि बेकारमा विवाद।
अनि तपाईँले उता गएर अनि एसएपिडिएलको कुरा गरेपछि रिस उठ्दैन उनीहरूलाई?
हो, मैले एसएबिडिबिएलको कुरा गरिरहेको थिएँ, मलाई ब्लकै गरेँ नि त साथीहरूले।
उहाँ पनि एउटा फाइनेन्स पीडित हो होइन शशाङ्कजी?
हजुर हजुर,
भोलि तपाईँलाई घर बनाउँदा लक्ष्मी स्टिल चाहियो भने सम्पर्क गर्नु, उहाँले एकदम डिस्काउन्ट गरेर दिनुहुन्छ।
प्रकाशजीलाई? ए okay okay, sure sure sure.
हामीसँगै धेरै काम गरे हो कि उहाँ।
ए ओके ओके ओके, एकदम सर।
अनि उहाँ फाइनेन्समा पीडित भएपछि मैले उहाँलाई सल्लाह दिएको थिएँ कि तपाईँ एसएपिडिएलमा आउनुहोस्, तपाईँको घाटा एक महिनामा सबै उठ्छ भन्दै थिएँ।
हजुर।
अनि उहाँ भट्टाभट आउनुभएछ। अनि
ए ओके ओके, हो नि, उठो पनि होला होइन?
होइन, साथीभाइलाई घाटा खाएर बजारमा बसिरहेको छ भने आइडिया हामीले दिने हो, आउने नआउने उहाँहरूको डिसिजन हो होइन।
हो हो
तर उहाँ चाहिँ आउनुभयो अहिले, त्यही भएर मलाई हिजो कुरा भएको थियो नि त, ल कुरा गर्नुहोस् त भनेर भनेको कि यो भनेपछि एउटा पोजिटिभ जान्छ नि त अरू फस्यालाई पनि।
हो हो।
एकदम एकदम सर। हो,
जस यता आएपछि राम्रै भइरहेको छ, जाला नि माथि त फस्नु नजाला र भन्ने छ, पुरा विश्वास छ दिपेन दाईप्रति। हो, जाला माथि।
तपाईँको फाइनेन्स कति घाटा आएको छ तपाईँले अस्ति उत्तानालाई भन्ने हुनुहुन्थ्यो क्यारे, त्यो आउँछ, ढुक्क हुनुहोस्।
हो हो हो, तर अब त्यही आशले हो सर, अब आउला जे होस् यतातिर राम्रो पनि भइरहेको, तपाईँले भनेदेखि जब छिर्यो नि होइन, त्यसपछि ठिक पनि छ, जे होस् भइ पनि रहेछ।
हिजो नै उठाएको होइन 1000 कि त तपाईँले?
उताको 1000 त्यसपछि फेरि थप्यो नि सर, हिजो पनि फेरि थप्यो।
बाफले बाफ, 10,000 पुऱ्याउनु भयो क्या हो?
छैन छैन, त्यत्रो त छैन सर, टोटल 2000 किता छ सर
अरू सबै बेचेर त आउनु न, भइहाल्यो नि त हाम्रो।
एसएबिडिबिएल। अब त्यही गर्नुपर्छ होला सर, अलिकति फाइनेन्समा 10% जति यसो टेको कसैले थामिदिएर 10% माथि फाल्न पाइयो भने लगभग अहिले त 20 लाख जस्तो नै घाटा छ नि त तपाईँको, 10 लाख जति घाटा भयो भने अब बरु 10 लाख घाटालाई मसँग तपाईँको चाहिँ एसएफसिएल छ, आरएलएफएलमा सबभन्दा बढी घाटा छ मलाई, लगभग झन्डै 8 लाख जति घाटा छ आरएलएफएलमा।
कुन फाइनेन्स हो तपाईँको? कुनमा? आरएलएफएल?
हजुर हजुर, रिलायन्स फाइनेन्समा धेरै छ, अरूमा त्यस्तो धेरै छैन सर, अरूमा त 7%, 8%, 10% छ, रिलायन्समा चाहिँ 20%सम्म छ सर घाटा। तर अस्ति जोशीबाट पनि कमायो फेरि कम हो नि त, दिपेन दाईकै स्टकबाट कमाइ पनि रहेछ फेरि।
ल ल, आरएफएलले त आज बढाइहाल्छ त, फाल्दै भइगयो नि त्यो।
अब हेर्दैछु सर, हेर्दैछु त्यो पनि।